नमस्कार, इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण हुने कार्यक्रम सम्बोधी मार्गमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। साथमा छु म मिङमा लामा। हामीले यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। सोही क्रममा आज पनि हामी अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आजको हाम्रो पाहुना हुनुहुन्छ श्री सुनिता बज्रचार्यज्यू। उहाँलाई कार्यक्रममा स्वागत गर्नुभन्दा पहिले उहाँको बारेमा छोटो परिचय दिन चाहन्छु। उहाँ नेपाल बौद्ध परिषदका महासचिव तथा सुगत बौद्ध कलेजका प्रमुख हुनुहुन्छ। साथै ललितपुर चेम्बर अफ कमर्सका कार्यकारी सदस्य, नेपाल महिला चेम्बरका कार्यकारी सदस्य, ललितपुर महिला चेम्बरका अध्यक्ष, धर्मोदय सभाको आजीवन सदस्य रहनुभएको छ। त्यसैगरी उहाँले महिलाहरूको हक हितको लागि विभिन्न सङ्घ संस्थामा आबद्ध भई सक्रिय रूपमा सामाजिक कार्यहरू गर्दै आइरहनु भएको छ। आज हामी विशेष गरी उहाँसँग सुगत कलेजका बारेमा र बौद्ध दर्शन सम्बन्धी चाहिँ उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते म्याम।
धन्यवाद, नमस्ते।
केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ आजभोलि तपाईँ?
अहिले त विशेष गरी हाम्रो यो सुगत बौद्ध महाविद्यालयमा नै अब नयाँ सेसन स्टार्ट भएको यो हाम्रो मास्टर इन महायान बुद्धिज्ममा भएको कारणले गर्दाखेरि स्टुडेन्टहरूको लागि नै यो कार्यक्रमहरू गर्दा गर्दै र क्लास रेगुलर गर्दै ठिक छ।
हजुर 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 ठिक छ है।
हजुर,
अनि अब कलेजकै विषयमा चाहिँ विशेष गरी हामी फोकस गर्छौँ आज होइन। हाम्रो बौद्ध दर्शन सम्बन्धी चाहिँ धेरै भएको छैन कलेजहरू चाहिँ सुरु भएको होइन। हाम्रो सुगत कलेज चाहिँ कहिले स्थापना भएको अनि अब के यसको अब कुन उद्देश्यले सुरु भएको, यसबारे जानकारी।
यस सुगत बौद्ध महाविद्यालय भनेको चाहिँ यो नेपाल बौद्ध परिषदको चाहिँ सिस्टर अर्गनाइजेसनको रूपमा लुम्बिनी बौद्ध विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरी आजभन्दा 14 वर्ष अगाडि, त्यसो भनेको विक्रम सम्वत 2069 साल साउन 27 गते यो हाम्रो विधिवत रूपमा सुगत बौद्ध महाविद्यालय ललितपुरको राजश्री महाविहार भनिन्छ संस्कृतबाट, इभाब हिलमा चाहिँ स्थापना भएको हो।
हजुर। हजुर। कुन कुन विषयहरू चाहिँ अध्यापन हुन्छ होइन? यो खासमा के छ भने यो बौद्ध दर्शन अथाह छ होइन, अब हुन्छ नि, अब वज्रयान, महायान, थेरवादहरू हुन्छ होइन।
हजुर,
अब कुन तरिकाले हुन्छ नि सब्जेक्टहरू चाहिँ कुन कुन विषयहरू पढाइन्छ, के छ?
हाम्रो नेपालमा प्रायःजसो बुद्ध धर्म भन्दाखेरि नै नेपालको बुद्ध धर्म भन्नाले बुझिने नै नेपाल मण्डलको नेवार बुद्धिज्म अर्थात् चाहिँ वज्रयान महायानलाई नै लिइन्छ।
हजुर।
तर थेरवादलाई हामीले चाहिँ त्यसको चाहिँ आधारशिलाको रूपमा मान्नुपर्छ होइन। थेरवाद को पनि यो हाम्रो आधारभूत शिक्षालाई लिँदै महायान र वज्रयानको चाहिँ पनि हामीले चाहिँ यो नेपाल मण्डलमा विकास भएको प्राचीन कालदेखि नै आएको कुरा हो। र यो विषयमा हामीले चाहिँ नेपाल बौद्ध परिषदका हाम्रा श्रद्धेय गुरु उहाँ संस्थापक अध्यक्ष नेपाल बौद्ध परिषदका पनि र त्यस्तै सुगत बौद्ध महाविद्यालयका पनि संस्थापक अध्यक्ष हुनुहुन्छ।
हजुर।
हाम्रो उहाँको टिमबाट पनि यो हाम्रो कलेजमा कसरी भन्दाखेरि यो हाम्रो यो बौद्ध समाजमा यानगत रूपमा धेरै नै समस्याहरू आइरहेको थियो तत्कालीन समयमा, भनौँ आजभन्दा 27-28 वर्ष अगाडि। अनि त्यो बौद्ध परिषद स्थापनाको कार्यकालमा त्यो समस्याबाट हाम्रो समाज विक्षिप्त थियो। कसैले थेरवादलाई मात्र फोकस दिने, कसैले महायानलाई र कसैले वज्रयानलाई मात्र ध्यान दिने।
गर्ने हजुर
बुद्ध जन्मेको देश भयो तर यानगत रूपमा यहाँ विभाजित अन्तर्य रूपमा चाहिँ आन्तरिक रूपमा हुँदै आइरहेको चाहिँ देखियो।
छ।
अनि त्यसले गर्दाखेरि हामीले चाहिँ यो युवा माझमा कसरी आफ्नो देशमा चाहिँ बुद्ध धर्म चाहिँ संरक्षण गर्दै कसरी उहाँहरूलाई चाहिँ सम्वर्धन गर्दै उहाँहरूलाई चाहिँ शिक्षा दिने र प्राज्ञिक रूपमा उहाँहरूलाई र बौद्धिक रूपमा उहाँहरूलाई सक्षम गराउने र त्यस्तै उहाँहरूलाई चाहिँ अन्टरप्रेनरसिपमा पनि डेभलप गराउँदै लैजाने त्यो अभिप्राय लिएर सुगत बौद्ध महाविद्यालयको अवधारणा ल्याउँदै अनि विभिन्न कलेजहरूबाट चाहिँ सम्बन्धन लिने हाम्रो टिमबाट प्रयास गर्दा गर्दै पछि चाहिँ लुम्बिनी बौद्ध विश्वविद्यालयबाट हामीलाई चाहिँ सम्बन्धन प्राप्त भयो।
हजुर हजुर हजुर
र यो विगत 14 वर्षदेखि हामीले चाहिँ निरन्तर रूपमा विभिन्न प्राचार्यहरू तर्फबाट चाहिँ सञ्चालन गर्दै अहिले म विगत 3 वर्षदेखि यस कलेजलाई चाहिँ सञ्चालनमा आज प्रमुखको रूपमा रही कार्य गर्दैछु।
हजुर हजुर, गर्दै हुनुहुन्छ। अब यो कलेज सञ्चालन गर्नु धेरै गाह्रो, बुद्धिज्म सम्बन्धी धेरै मान्छेको नलेज नहोला, कसैले भन्ला बुद्धिज्म नि पढ्छ, धर्म पढ्छ भन्ने धर्मको रूपमा हेर्छ होइन म्याम। अनि अब त्यहाँ पढ्न आउने विद्यार्थीहरूको चाहिँ कुन रूपले चाहिँ पढ्न आउनुहुने, बुद्धिज्मलाई बुझ्न आउनुहुन्छ कि कुन रूपले पढ्न आउँछन् कलेजमा, कस्ता विद्यार्थीहरू आउनुहुन्छ?
हजुर, एकदम राम्रो कुरा क्वेसन गर्नुभयो तपाईँले। सुरुमा त हामीले स्थापना कालमा म पनि एज अ त्यही कलेजकै प्रथम विद्यार्थी भयो।
हजुर हजुर हजुर।
त्यो ताकाको चाहिँ विचारमा चाहिँ हामी पनि अब बुद्ध धर्म केही सिकौँ, अब यसमा हामी प्राज्ञिक रूपमै ज्ञान पाऊँ भन्ने त्यो हिसाबले पनि त्यो थियो। अनि त्यहाँनिर अब बेमेल थियो, अब थेरवादमा के हो, महायान के हो नबुझ्ने भयो। अब यो महायानमा हामीले जति पनि अब हाम्रो समाजका संस्कारहरू छन्, संस्कृतिहरू छन्, जुनै पनि अब महायान धर्मबाट नै निश्चित भएको हामी मान्छौँ होइन। अनि यसबारे चाहिँ बुझौँ, यसबारे हामी ज्ञान प्राप्त गरौँ भन्ने हिसाबले त्यो बेला चाहिँ आउने धेरै छन्। अब अहिले पछि आएर चाहिँ अब यो नयाँ जेनेरेसनमा चाहिँ हामीले पनि यहाँ बुझेर पनि हामी यो अनुसन्धानात्मक रूपमा हामी जाउँ, किनभने यो महायान बुद्ध धर्म यो नेपाल मण्डलको धर्म जुन चाहिँ प्राचीन कालदेखि आएको, यो अघि पनि मैले भने, यो बुद्ध धर्मलाई चाहिँ हामीले गहन रूपमा नै अध्ययन गरेर जाउँ भनेर रिसर्च बेसमा अध्ययन गर्ने आउने विद्यार्थीहरू अहिले चाहिँ धेरै छन् भन्नुपर्छ।
बुद्ध दर्शनलाई बुझ्ने हिसाबले होइन, तर अहिले पहिला चाहिँ हाम्रो दर्शनहरू हाम्रो गुरुहरूमा मात्रै सीमित थियो भने अहिले त कलेजको रूपमा नै आइसकेको छ। अनि यसो विचार गर्दाखेरि विद्यार्थीहरूले चाहिँ बुद्ध धर्म दर्शन पढेर भविष्यमा के गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई, आफ्नो अनुभव?
सर्वप्रथम त हामीले चाहिँ बुद्ध धर्म पढेर आफूले आफूलाई चिन्न सक्ने, बोधिचित्तोत्पाद उत्पाद गर्ने त्यो हामीले चाहिँ सिकाउँछौँ होइन। बुद्धको उपदेश त त्यही हो नि त हामीले होइन, आफूले आफूलाई नै चिन्ने हो, आफ्नो माइन्ड प्युरिफाई गर्ने हो।
हो,
अब त्यस पश्चात अब हामीले पहिला त आफ्नो जीवनलाई नै हामीले चाहिँ सफल पार्न सकिन्छौँ, आफ्नो असल व्यक्तित्व निर्माण गर्नलाई त्यो दिन्छ।
सहज बनाउनु।
त्यसपछि यस बुद्ध शिक्षा पढेर सिकेर अरूलाई पनि शिक्षा दिन त सकिन्छ। त्यस्तै अब हाम्रो यो महायान बुद्ध धर्ममा चाहिँ अब हामीले चाहिँ यहाँनिर फिलोसफिकदेखि लिएर आर्ट एन्ड आर्कियोलोजीको भयो, जुन चाहिँ अब परम्परादेखि आएका कर्मकाण्ड त नभनौँ, जुन चाहिँ पूजा विधिहरू पनि छन्, यी सबैको चाहिँ फिलोसफिक टर्महरू छन्। अब यसमा चाहिँ धेरै हामीले चाहिँ प्र्याक्टिस पनि गराउँछौँ र ती सबै अध्ययन गरेर उहाँहरूले चाहिँ एज अ रिसर्चरको रूपमा पनि काम गर्न सकिन्छ होइन। अनि त्यसको साथै अब टिचर पनि बन्न त सकिने नै भयो। त्यस्तै हाम्रो लुम्बिनी बौद्ध विश्वविद्यालय पनि धेरै जनशक्तिहरूको माग गरिरहनु भएको छ। त्यहाँ पनि धेरै फ्याकल्टीहरूमा अध्यापन गराउने चाहिँ अध्यापकको चाहिँ त्यहाँ चाहिँ माग भइरहेको हुन्छ।
माग।
त्यहाँ पनि प्रवेश गर्न सकेर आफ्नो चाहिँ त्यो गर्न सकिन्छ, जीविकोपार्जन गर्न सकिन्छ। हुन त अब यसमा चाहिँ आर्ट एन्ड आर्कियोलोजीमा लागेर यसमा पौवाको भयो, मूर्तिकलाको विषयमा गहन रूपमा अध्ययन गरेर पनि अघि बढ्न सकिन्छ। यसैमा चाहिँ पिएचडी पनि गर्न सकिन्छ।
धेरै।
र अब सुरुमा भन्दाखेरि पहिला त विभिन्न विदेशीहरूबाट नै हाम्रो नेपालको संस्कृति भन्दाखेरि चाहिँ अमेरिका भन्दा पनि पुरानो हाम्रो नेपालको यो हेरिटेज भन्दाखेरि अध्ययन गर्न चाहिँ आउनुहुन्छ।
हो हो
जस्तै मैले आफ्नै जीवनमा देखेका जस्तै चाहिँ प्रोफेसर डाक्टर डेभिड गिर्नर पनि नेपालकै कल्चर भनौँ न होइन, सबै Buddhist culture as a heritage भयो।
हो
यहाँको चाहिँ सोसियोलोजिकल एन्थ्रोपोलोजीको रूपमा चाहिँ बुद्धिज्म र हिन्दुइज्मबारे उहाँले चाहिँ धेरै अध्ययन गर्नुभयो र अक्सफोर्ड युनिभर्सिटीमा उहाँले चाहिँ PhD पनि गर्नुभएको छ। त्यस्तै अब हामी नेपालीहरू चाहिँ भनौँ न बत्ती मुनि अँध्यारो भन्नु हो कि आफूले आफ्नो कल्चरलाई पनि नबुझेकाहरू पनि छन् हैन, तर बुझेर अहिले पढ्न आउनुभएको धेरै छन्। अब अहिलेको जेनेरेसनमा चाहिँ धेरैले बुझेका छन्, किनभने अब मिडियाहरू छन्, सबैले युट्युबमा हेर्छन् हैन, अब गुगल सर्च गर्छन् के को कसरी कहाँ के अध्ययन गरिरहनु भएछ, कुन क्षेत्रमा लाग्नु भइरहेछन् भनेर चाहिँ सबैले हेरेर अब पनि अब यो विषयमा चाहिँ हामीले चाहिँ अध्ययन गर्नुपर्छ, किनभने हाम्रो धरोहर भनेकै हाम्रो हेरिटेज हो हैन। त्यो हेरिटेजले नै मान्छेको चाहिँ सभ्यता र मान्छे कसरी कुन तवरमा उसको चाहिँ जीवनशैली सबै आज चाहिँ मूर्त रूपमा पनि र देखाइरहेको हुन्छ र अमूर्त रूपलाई चाहिँ हामीले बुझ्नु छ हैन। त्यसको चाहिँ फिलोसोफिक टर्ममा त्यसको सेन्टिमेन्टहरूलाई चाहिँ हामीले बुझ्नु छ अनि त्यही हिसाबले हामी पनि बुझौँ भनेर चाहिँ अध्ययन गर्न आउनेहरू थुप्रै छन्।
हजुर, यो त प्राज्ञिक लेभलको भयो हैन, रिसर्च बेसमा हुन्छ। मास्टर पढ्नु भनेको सानो कुरा होइन। अनि तपाईँहरूले जस्तै प्र्याक्टिकलको कुरा हुन्छ नि त, यो भनेको ध्यान साधना अलि यो बुद्धिज्म नै अलि प्र्याक्टिकलले बुझ्ने भन्ने हो हैन, पढेर पढ्नु त छँदैछ, प्र्याक्टिकली बुझ्नुपर्ने भन्छ। तपाईँहरूले चाहिँ अब त्यस्तो प्र्याक्टिकल्ली स्टुडेन्टहरूलाई चाहिँ अब कसरी गर्नुहुन्छ? अध्ययन मात्रै गराउनुहुन्छ कि प्र्याक्टिकली केही बुझाउनुहुन्छ? दर्शन हुन्छ, कल्चर हुन्छ, विभिन्न आर्ट होला हैन?
म यसमा अलि सिलेबसमै एउटा कोर्समै अलि चाहिँ तर्फ फोकस गरौँ है त। यसमा चाहिँ हाम्रो चाहिँ सुरुमा चाहिँ अब हिस्ट्री अफ बुद्धिज्म छ है, अनि त्यसपछि चाहिँ यसमा चाहिँ महायान बुद्धिस्ट फिलोसोफी र प्र्याक्टिस छ, त्यस्तै संस्कृत बुद्धिस्ट लिट्रेचर छ, त्यस्तै यो बुद्धिस्ट यो art and archaeology and script भन्ने त्यो पनि छ, अनि नेवार बुद्धिज्म इन नेपाल मण्डला। यो 5वटा सब्जेक्ट चाहिँ हामीले चाहिँ फर्स्ट सेमेस्टरमा अध्ययन गर्नुपर्ने हुन्छ। यो हाम्रो MMB course हो। अनि त्यस्तै यो सेकेन्ड सेमेस्टरमा पनि त्यही चाहिँ छ। अनि त्यसमा सेकेन्डमा चाहिँ एउटा सब्जेक्ट चाहिँ थपेको छ, त्यसमा चाहिँ संस्कृत लिट्रेचर, किनभने महायान बुद्ध धर्म अलमोस्ट चाहिँ यो संस्कृत लिट्रेचरमा नै लिपिबद्ध भइरहेका हुन्छन्, किनभने त्यो अध्ययन गर्नलाई हामीले चाहिँ संस्कृत ल्याङ्ग्वेजको चाहिँ धेरै जरुरी छ हैन। त्यस सँगसँगै पाली पनि चाहिन्छ, तैपनि अब हाम्रो कलेज चाहिँ यो महायान बुद्धिज्मकै बेस भएको कारणले गर्दाखेरि हामीले चाहिँ संस्कृत ल्याङ्ग्वेजलाई नै फोकस गरेर 100 मार्क्सको चाहिँ संस्कृत ल्याङ्ग्वेज पनि अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै थर्ड सेमेस्टरमा आएर हामीले यो अघि तपाईँले भन्नुभयो जस्तै यो मास्टर भनेको नै एउटा रिसर्च बेसमा हो हैन। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ एउटा थप research methodology in the Buddhism भन्ने त्यो पनि छ। अनि त्यस्तै यो बुद्धिज्मले चाहिँ नेपालमा मात्र सीमित नभइकन विदेशमा बुद्ध धर्मको चाहिँ कसरी प्रचार भइरहेको त्यो पनि त ज्ञान हुनु जरुरी छ नि त हैन। अनि त्यही तवरले गर्दाखेरि हाम्रो म्यामहरू यसमा चाहिँ महायान बुद्ध धर्म सम्बन्धीका विषय समितिका हाम्रा प्राध्यापक डाक्टर रञ्जना बज्रचार्य म्यामको त्यही निर्देशनमा उहाँकै संयोजकत्वमा यो सिलेबस चाहिँ हामी सबै फ्याकल्टी टिमहरू लगाएर चाहिँ सिलेबस रेडी गरेका छौँ। अनि त्यसमा चाहिँ अब एसियन बुद्धिज्म इन भनेर चाहिँ हामी चाहिँ त्यो सब्जेक्ट पनि जोडेका छौँ। त्यसमा चाहिँ अब अलमोस्ट चाहिँ यो इन्डिया, चाइना, कोरिया अनि चाहिँ जापान यो देशहरूमा चाहिँ कसरी चाहिँ बुद्ध धर्मको चाहिँ एक्सप्यान्ड भयो र उहाँहरूले चाहिँ कसरी जीवनयापन गरिरहेछन् बुद्ध धर्म अँगाल्दै भनेर त्यो विषयमा पनि 100 मार्क्सको अध्ययन गर्ने त्यसमा पनि छ। अनि फोर्थमा आएर चाहिँ हामीले चाहिँ यो बुद्धिज्म सेक्टरलाई चाहिँ हामीले चाहिँ एस्ट्रोलोजीसँग पनि जोडेका छौँ, किनभने जति पनि हाम्रा चाहिँ महायान सम्बन्धका यो कर्मकाण्ड भन्दा पनि हाम्रो चाहिँ 10 क्रिया कार्यक्रम 10 क्रियाहरू हुन्छ, ती क्रिया जन्मदेखि मरण सम्बन्धका सबै हुन्छन्। त्यो जन्मेपछि त्यहाँ उसको चाहिँ चिनो हेरिने, त्यो चिनोबाट चाहिँ सबै काम गर्नुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि त्यो हामीलाई चाहिँ एस्ट्रोलोजी पनि हामीले चाहिँ अध्ययन गर्नुपर्ने नै हुन्छ। त्यसले गर्दाखेरि त्यो यसमा फोर्थ सेमेस्टरमा आएर एस्ट्रोलोजी प्लस चाहिँ अनि हामीले चाहिँ यो रिसर्चमै थेसिस लेख्नुपर्ने त्यो विषय पनि छ। र त्यस्तै यो आर्ट एन्ड आर्कियोलोजी पनि अब के कस्तो छ यो स्ट्रक्चरल बेसमा वर्ल्ड वाइडमा यसको भनौँ न सभ्यता जस्तै अब बुद्धिस्टको हिस्ट्री आर्ट भनौँ न त्यो पनि छ। त्यसले गर्दा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ भरिपूर चाहिँ
भरिपूर उहाँहरूले लिन सक्यो भने भरिपूर
भरिपूर नै छ हाम्रो सिलेबसमा।
यो कलेजकै विषयमा कुरा गर्नुपर्दा कलेज सञ्चालन गर्ने बेलामा हैन यो जति तपाईँले अब यस्तो राम्रो सिलेबसहरू राख्नु भएको छ अनि अब कति 14 वर्ष जति त भइसकेको छ हैन अध्यापन रनिङ।
रनिङ छ
अनि अब समस्याहरू चाहिँ के देख्नुहुन्छ क्या कलेजमा हुन्छ नि त, सजिलो छैन नि त्यो सञ्चालन गर्नलाई हैन?
कलेजलाई त अब जुन पनि सङ्घ संस्था भनेको सञ्चालन गर्नलाई त्यहाँको त अब एज अ चाहिने भनेकै आर्थिक नै हो। त्यसपछि अब शैक्षिक क्षेत्रमा भनेको त विज्ञ व्यक्तित्वको पनि धेरै चाहिँ महत्त्वपूर्ण नै भूमिका हुन्छ। यसमा हाम्रो फ्याकल्टी टिम पनि त छ, त्यस्तै अब हामीले रिसर्च कमिटी पनि छ। अब यस्तै यो कलेजलाई चाहिँ अलि चाहिँ बढावा दिनलाई चाहिँ हाम्रो नेपाल बौद्ध परिषद एज अ मदर अर्गनाइजेसन त्यो संस्थाले पनि हामीलाई चाहिँ हेल्प गर्छ। तर हेल्प गर्दा गर्दै यहाँसम्म आइपुगेका छौँ। र अहिले आएर चाहिँ कलेजका पूर्व विद्यार्थीहरूको पनि एउटा एलुम्निज पनि छ। अनि त्यो एलुम्नीले पनि अलि चाहिँ हामीले त अध्ययन गर्यो र भावी विद्यार्थीहरूलाई पनि केही सहयोग होस् भन्ने चाहिँ उहाँहरू चाहिँ भावना राखेर राख्नु भइरहेका छन्। र उहाँहरूले पनि अब भनौँ एज अ म पनि अब पूर्व विद्यार्थी नै कलेजकै भएको नाताले पनि हामीहरू सबै टिम मिलेर पूर्व विद्यार्थीले चाहिँ नयाँ विद्यार्थीहरूलाई चाहिँ एउटा मार्गनिर्देशन दिने, अब भनौँ न कुन तवरले चाहिँ हामीलाई कलेजलाई चाहिँ डेभलप गर्ने, यो महायान बुद्ध धर्म वज्रयान बुद्ध धर्मलाई चाहिँ प्रचार प्रसार गर्ने मात्र नभएर यसलाई चाहिँ प्रायोगिक रूपमा चाहिँ अध्यापन गराउँदै लैजानलाई रिसर्च बेसमै बेस जाउँ भन्ने हिसाबले चाहिँ यो हामीले सानोतिनो कामहरू पनि गरिँदैछौँ। त्यस्तैमा अब भनौँ न अब समस्या भन्दाखेरि यहाँनिर आर्थिक समस्या त थुप्रै छ, किनभने कलेजमा स्टुडेन्टहरूलाई चाहिँ हामीले न्यूनतम मात्रै यो शुल्क लिइरहेका छौँ। अब यसको शुल्क बावजुद पनि हामीले चाहिँ युनिभर्सिटीलाई धेरै चाहिँ तिर्नुपर्ने हुन्छ, रेजिस्ट्रेसनदेखि लिएर रिन्यूदेखि लिएर विभिन्न अब हामी चाहिँ कलेजकै अब विभिन्न त्यहाँ खर्चहरू भइरहेका हुन्छन् र थुप्रै छन्। अब टिचरहरूलाई त हामीले चाहिँ पारिश्रमिक भनेर त दिन खासै चाहिँ सकिरहेको छैन। त्यही अब चिया खर्च भन्ने कि के भने एज अ इन्टेन्सिभको रूपमा मात्रै छोटो रकम मात्रै दिइरहेका छौँ होइन। त्यही भएर यो त एकदमै गाह्रो छ। यो टिचरहरू फ्याकल्टी टिमहरू सबैले यो बोधिचित्त उत्पत्ति गरेर सबै यो धर्म हामीले चाहिँ सिक्दै सिकाउँदै जानुपर्छ भन्ने भावनाले मात्रै यो चाहिँ सञ्चालनमा छ। तर चाहिँ अन्य भन्दाखेरि पनि अब हाम्रो सञ्चालक समितिका आदरणीय महानुभावहरूको धर्मचित्त उत्पत्ति भएर पनि अब उहाँहरूले मेरो आमाको नाममा यसो यति हालिदेऊ भनेर यसो अलिअलि चाहिँ कोष हालिदिएर मात्रै सञ्चालन गर्न सकिरहेछौँ। नत्र त भने खासै हामीले चाहिँ सरकारी लेभलबाट पनि केही पाएको पनि छैन।
यो किनभने हाम्रो बुद्ध नेपालमै जन्मेको हो, यो इन्टरनेसनल लेभलमा चाहिँ एकदम फैलिएको छ, तर नेपालमा चाहिँ छैन। सरकारी तौरबाट त्यस्तो केही छैन। तपाईँहरूले
हामीले चाहिँ अहिलेसम्म चाहिँ हामीले प्रयासरत चाहिँ छौँ होइन। अब खासै चाहिँ आएको छैन। अब आश्वासन चाहिँ हामीले धेरै पाएको छ, धेरै पाएको छ।
आश्वासन
अब गभर्निङ सिस्टम पनि यस्तै भइरहेछ होइन। अनि नपाएको भन्दा पनि अब एउटा दुईटा अब पब्लिकेसन गर्नलाई चाहिँ स्थानीय हाम्रो वडाबाट चाहिँ सानोतिनो चाहिँ सहयोग चाहिँ पाइरहेको छ, त्यतिमा मात्रै सीमित भइरहेछ। तर अरू सबै जति पनि अहिले 14 वर्षसम्म रनिङ भइरहेको छ यो सबै हाम्रो फ्याकल्टी टिचरहरूकै सदाशयले र सञ्चालक समितिको सदाशयले मात्रै हामीले चाहिँ गर्न सकिरहेछौँ।
अनि तपाईँको चाहिँ सरकारी तौरबाट चाहिँ के चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
यसमा अब यो मास्टर लेभलको भनेको त हामीले त पर्फेक्ट जनशक्ति तयार गर्ने हो नि त।
प्लस यसले चाहिँ रोजगार सिर्जना हुन्छ हैन। अब यो विषयमा चाहिँ सरकारको अलि चाहिँ ध्यान केन्द्रित हुनु जरुरी छ, किनभने युनिभर्सिटी जस्तो बाट हामीले एफिलिएसन लिएर हाम्रो ललितपुरमा त्यो गरिरहेको हो र यसले चाहिँ सरकारले जे जति सक्छ कि त भवनै निर्माण गरिदिए पनि हुन्छ। मलाई त भवनकै आवश्यकता चाहिरहेको छ, किनभने हाम्रो चाहिँ रिसर्च कमिटी छ हैन।
हो हजुर हजुर
अब रिसर्च गर्नलाई स्टुडेन्टहरू थुप्रै आउँछन्, तर ठाउँको अभाव छ। एउटै लाइब्रेरी हो कि एउटा चाहिँ एउटै स्थानमा चाहिँ हामीले चाहिँ सबै अफिस पनि त्यही, लाइब्रेरी पनि त्यही, त्यही सेमिनार पनि त्यही, त्यस्तो गरिरहनु परिरहेछ।
भयो
अब अहिले त यो बिहारको प्राङ्गणमा हामी छौँ भनौँ न।
हजुर हजुर
एउटा चाहिँ राम्रो भवन हामीलाई चाहिँ सरकारबाट पायो भने हामीले चाहिँ र प्लस यो कलेज चाहिँ सञ्चालन निरन्तरता होस् भन्ने एउटा चाहिँ कोष खडा गरिदिएको खण्डमा हामीले त अब जति सक्दो हामी त सधैँ रहँदैन नि त, र भावी पुस्ताहरूले पनि ल हामी पनि गरौँ न भनेपछि जहाँ अब भोलिन्टरली भने त कुनै काम चाहिँ निरन्तरता गर्न सकिँदै सकिँदैन, हामी पनि त सकिँदैन।
भइदियो हो नि हो
एज अ हामी त अब जे जसो भए तापनि अब फ्रेङ्क टु से एज अ संस्थापन सदस्यमा पनि भएका कारणले गर्दाखेरि यो हामीले नै जन्म दिएको संस्था भयो, हामीले नै जन्म दिएको कलेज जस्तो हाम्रो आत्मीयता भएको कारणले गर्दा हामी टिमहरू सबै आबद्ध छौँ र यसले यो सदाशयता सधैँ त कायम गर्न त सकिँदैन।
हो नि भएर हो हजुर
हामी पनि त अनित्य संसारमा एक दिन त नसक्ने नै हुन्छ।
है
त्यही कारणले गर्दाखेरि यो सरकारले नै चाहिँ एउटा चाहिँ हाम्रो क्षेत्रमा के कस्ता छन् त्यो अलि अनुसन्धान गरी हामीलाई चाहिँ एउटा चाहिँ भवन नै दिएको भए एकदमै यसले चाहिँ ठुलो नै टेवा पुग्ने जस्तो पनि लाग्छ कोषसहित।
हजुर। अहिले कलेजमा स्टुडेन्टको फ्लो चाहिँ कतिको छ होइन? अहिले लगातार 14 वर्षमा आइराख्दाखेरि पहिलाको तुलनामा अहिले कस्तो छ स्टुडेन्टको? अनि अब जस्तै हुन त समस्यैबाट चलेको, कुनै पनि सरकारी तौरबाट अब सहयोगै नभएपछि होइन, यो त व्यक्ति संस्थाबाट चलिरहेको हुनाले अब स्कलरसिपहरू पनि केही व्यवस्था छ कि के छ?
स्कलरसिपै भन्दाखेरि फुल त हामीले दिन सक्दैनौँ होइन।
हजुर हजुर।
मैले अघि पनि भने अब कसैको अब हाम्रो आदरणीय हाम्रो संस्थापक सदस्यज्यूहरूकै त्यस्तै अब बोर्ड मेम्बरहरूकै सदस्यले मात्रै भने नि अब उहाँको नाममा केही भनेर एउटा सानो सानो जस्तै मात्र हामीले अब जस्तै फर्स्ट भएकाहरू सेकेन्ड भएकाहरूलाई चाहिँ सानो प्राइज जस्तो मात्रै चाहिँ हामी दिन सकिरहेछौँ।
हजुर हजुर
उहाँहरूले नै एज अ प्रोत्साहन पुरस्कारको रूपमा स्कलरसिप भनेर फुलमा चाहिँ दिन सकिरहेको छैन।
हजुर हजुर। त्यो छैन होइन? होइन, यो समस्या त हुने नै भयो, किनभने सरकारी तौरबाट कुनै सहयोग छ नआएपछि होइन, खासमा गर्नुपर्ने सरकारीबाट हो, हामी त यहाँ त व्यक्ति र संस्थाबाट भइरहेको छ होइन।
हजुर,
खासमा यो शिक्षा प्रणाली भनेको त सरकारी तौरबाट राम्रो हुनुपर्ने हो नि।
हो नि त।
इन्डियामै हेर्नु न होइन, अब बौद्ध दर्शन सम्बन्धी कुन चाहिँ पार्ट भने कलेजै छ हाम्रो, अब व्यक्ति संस्थाबाट गरिरहनु पर्ने विडम्बना भनौँ, यो अब एक हिसाबले राम्रो पनि हो, किनभने केही संस्थापक विज्ञ व्यक्तित्वहरूको प्रयासबाट नै धेरै मान्छेले शिक्षा पनि लिइराख्नु पाइएको छ नि त होइन?
हजुर हजुर, त्यही हो। तपाईँले सही कुरा भन्नुभयो। यो अब बुझ्ने मान्छेले मात्र त यसरी चाहिँ गर्ने हो त, नबुझ्ने त गरिँदैनन्। अब सधैँ मैले अघि पनि भने सधैँ त गर्न सकिँदैन। त्यही भएर यो मैले सरकारसँग भने स्थानीय अब हामीले खचखचाउने भने महानगरपालिकाले नै हो।
हजुर हजुर
अनि महानगरपालिकाले पनि भनेपछि हामी रहन्जेल त रहला, तर यो भनेको त हाम्रो मात्र धरोहर होइन, यो त नगरपालिकाकै धरोहर हो होइन, धेरै देशकै धरोहर, यो त इन्टरनेसनल नै हुन्छ होइन।
होइन हो हो नि हो।
किनभने हाम्रो कलेजमा अब इन्टरनेसनल लेभलका मान्छेहरू आएर होइन, उहाँहरूको हामीले इन्भाइट गरेर हामीले चाहिँ गेस्ट लेक्चर उहाँहरूको पनि लिइरहेका छौँ, सबै गरिरहेका छौँ। इन्टरनेसनल लेभलकै हाम्रो चाहिँ सिलेबस छ, सबै यस्तो गरिरहेछ। हामीलाई चाहिँ तपाईँहरूले पनि यसरी चाहिँ नजर हाल्नु पर्यो होइन, किनभने यसले चाहिँ भावी पुस्तालाई एकदमै राम्रो गर्ने कुरा हो नि त भनेर चाहिँ हामी चाहिँ डेलिगेसन त गएका छौँ, पटक पटक गर्छु म्याम, हामी यसो गर्छु भन्दै हुनुहुन्छ। अब हेरौँ, अब नयाँ सरकारले चाहिँ गर्छ कि भन्ने हामी चाहिँ आशावादी छौँ।
आशावादी हो।
हुन्छ पनि, हामी पोजिटिभ थिङ्किङ पनि गर्नुपर्छ।
हजुर, हो।
कुनै कार्य परिवर्तन गर्न, कुनै पनि लिनलाई भने त गाह्रै हुन्छ अफिसियल्ली होइन।
हो।
अब पहिला पनि हामीले चाहिँ सरकारसँग घचघच्याएर गरेको कार्य त अफिसियली होइन, यो नन प्रफिट अर्गनाइजेसनकै रूपमा अघि बढेकै हो। अनि यसमा अब प्रफिट भनेर पनि के हो भने अब सिकाउनेलाई, अब टिचरहरूलाई पनि त गाह्रो छ नि त, उहाँहरूलाई पनि हामीले चाहिँ एज अ जीविकोपार्जन गर्ने एउटा माध्यम बनाउन सक्यो भने टिचरहरू पनि चाहिँ उहाँहरूको पनि ओझेलमा नपरोस् न त, उहाँहरूको लाइफ ओझेल नपरोस्, हामीहरूको उहाँहरूको जीवन पनि हेर्नुपर्छ।
हो नि। हो नि।
किनभने हाम्रोमा नेपालमा त थुप्रै विद्वानहरू छन् होइन, तर शिक्षकहरू छन्, शिक्षकहरूकै अवस्था नै दयनीय हुन्छन् होइन र?
हो। हो नि, हो, हो।
तर अरू देशमा भनौँ, विदेशहरूमा भनौँ, शिक्षकहरूको चाहिँ कति सुविधा हुन्छ, के हुन्छ, तर समग्र रूपमा भन्दाखेरि चाहिँ हाम्रै देशमा अथवा चाहिँ इन्डियामा यो भने एसियन कन्ट्रिजहरूमा अलमोस्ट चाहिँ त्यही परिपाटीमा छौँ भनौँ न हामी चाहिँ।
हो नि, हो। देशमा चाहिँ
तर यसलाई चाहिँ शिक्षकहरूको जीवनस्तर कसरी गर्ने, त्यसमा पनि सरकारले यसरी चाहिँ शैक्षिक क्षेत्रबाट चाहिँ उजागर गर्नु चाहिँ धेरै आवश्यक ठान्दछु पनि।
हो नि। होइन, वर्षेनी करोडौँ होइन त्यो शिक्षा क्षेत्रको लागि भनेर बजेट चाहिँ छुट्याएको देखिन्छ नि त, तर कहाँ गयो भनेर सर्च गरेर भित्री अध्ययन गऱ्यो भने अब कहाँ गयो भन्ने नै थाहा नहुने गरी भइरहेछ।
हजुर
गर्नु चाहिँ गऱ्यो तर ठाउँमा आइपुगेको छैन भन्ने चाहिँ देखियो भनौँ न, होइन म्याम?
हजुर हजुर हजुर। त्यही भएर सरकारले पनि अब आफ्नो क्षेत्रमा कुन केसले के गरिरहेछ भने त्यो एउटा चाहिँ सर्वे गरेर कसलाई कति दिनुपर्ने त्यो चाहिँ गर्नुपर्ने चाहिँ धेरै नै अब आवश्यक रहेको छ है।
हजुर, देखिन्छ। हजुर। अनि यो म्याम, हाम्रो अब अहिले कस्तो राम्रो महायान बुद्धिज्मको दिनै दिन हामीले हुन्छ नि त्यो दर्शनहरू पढ्न त्यहाँ चाहिँ पाइराखेको विद्यार्थीहरूलाई, अब यो शिक्षालाई चाहिँ इन्टरनेसनल सेवासम्म चाहिँ होइन पुर्याउन चाहिँ जोड दिन चाहिँ के गर्नुपर्ने चाहिँ देख्नुहुन्छ तपाईँ?
एकदम राम्रो क्वेसन गर्नुभयो तपाईँले। अब हाम्रो कलेज त अब सुगत बौद्ध महाविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालयबाट सम्बन्ध नै भयो। अब यसमा चाहिँ लुम्बिनी बौद्ध विश्वविद्यालय नै जोड दिनुपर्ने देखिन्छ, किनभने उहाँहरूले चाहिँ फ्याकल्टी वाइजमा चाहिँ एफिलिएसन दिएकै हो, थेरवाद भनेर, त्यसपछि होइन एप्लाइड भनेर हामीलाई चाहिँ यो सुगतलाई चाहिँ महायान स्ट्रिम भनेर सुरुमा दिएको हो।
हजुर। दिएको छ।
अहिले एमएमबी भनेर हामी चाहिँ त्यो अहिले चाहिँ सञ्चालनमा छौँ। अब अन्तर्राष्ट्रिय लेभलमा हामीले चाहिँ अब सिलेबस त निर्माण गरेका छौँ। अब अन्तर्राष्ट्रिय स्टुडेन्टहरूलाई पनि चाहिँ अध्यापन गराउने हिसाबले एउटा चाहिँ फ्याकल्टी टिमै त्यहाँ बनाउनु पर्यो जस्तो लाग्छ कि।
हजुर।
अब हामीले कलेजले गरिरहेका भनेको एउटा स्थानीय र स्थानीयलाई चाहिँ कभरेज भइरहेछ, तर अन्तर्राष्ट्रिय लेभलमा जानलाई चाहिँ पुरा चाहिँ इङ्ग्लिस लेभलले नै जानुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ विज्ञको अन्तर्राष्ट्रिय लेभलमा सकिने हिसाबले पुरा त इङ्ग्लिसबाटै नै चाहिने भयो नि त होइन।
हजुर, हजुर।
हुन त हाम्रोमा पनि इङ्ग्लिसमै भइरहेछ, तैपनि त्यो विज्ञको एउटा चाहिँ राखेर अन्तर्राष्ट्रिय लेभलमा पनि अनलाइनमा नै गर्न सक्ने कुरा हो नि त। हुन त डेजर्टेसन क्लासहरू त छन् त छ, तर फ्याकल्टिज वाइजमा चाहिँ उहाँहरूले पनि एउटा चाहिँ राम्रो टिम बनाएर जुन जुन हाम्रो यो फ्याकल्टी छन् नि उहाँहरूको चाहिँ छुट्टा छुट्टै यो फ्याकल्टी वाइजमा चाहिँ यो टिम बनाएर अगाडि बढेकोमा चाहिँ अन्तर्राष्ट्रिय स्टुडेन्टहरूलाई पनि हामीले चाहिँ ल्याउन सकिन्छ जस्तो मेरो विचार छ।
बन्न सक्यो भने सकिन्थ्यो। हजुर, हजुर, हजुर। हामी चाहिँ अब कुराकानी अथाह छ म्याम, अनि अब समय चाहिँ सीमित भएको कारणले अन्त्यमा चाहिँ के चाहिँ तपाईँलाई एउटा प्रश्न, बौद्ध अध्ययन चाहिँ आधुनिक जीवनमा चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ? यो चाहिँ तपाईँको अनुभव विचार बुझ्न चाहेको।
हजुर, thank you. एकदमै राम्रो क्वेसन गर्नुभएछ है। अब युवावर्गमा चाहिँ बौद्ध शिक्षा आधुनिक रूपमा भन्दाखेरि सर्वप्रथम त बुद्धको शिक्षा नै पहिला चाहिँ हामी चतुरार्य सत्यको मोस्ट इम्पोर्टेन्ट हुन्छ होइन। त्यसपछि चाहिँ एउटा हामीले भगवान् बुद्धले दिएको यो पञ्चशील होइन, एज अ यो 5 पर्सपेक्टलाई चाहिँ हामीले चाहिँ जीवनमा चाहिँ लागू गर्नु नै पर्ने हामीले यो एप्लाई गरेर अगाडि बढेमा मात्र हामीले चाहिँ आफ्नो जीवनमा पनि सुखमय हुने त्यो पनि देखिन्छ।
हो।
र त्यस्तै यो माइन्डफुलनेस प्र्याक्टिसहरू पनि ध्यान भावना गर्ने हैन, यी एक्टिभिटिजहरू पनि हामी चाहिँ इन्भल्भ हुँदै जानुपर्ने त्यो पनि देखिन्छ। र जस्तै अब अध्ययन भन्दा पनि यो युवा वर्गलाई पनि हाम्रो सरकारले पनि अब भनौँ न एज अ बुद्धिज्म को रूपमा चाहिँ एउटा चाहिँ छुट्टै विषय स्कुलमा पनि राख्दा पनि एकदमै राम्रो जस्तो लाग्छ।
राम्रो।
किनभने स्कुलमा पढेपछि मात्र उनीहरूले पनि यो बुद्धिज्म पढ्नै पर्छ र यसले चाहिँ उनीहरू अभ्यास गर्दा गर्दै र यो बुद्ध धर्मको चाहिँ हामीले चाहिँ जीवनमा यति महत्त्वपूर्ण छ भनेर उनीहरूले बुझ्छ नि त होइन।
हो,
अब माथिल्लो लेभलमा पढेर सकिँदैन पनि, हामी पढाउनेहरूलाई पनि गाह्रै छ।
एकैचोटि। हजुर हजुर,
त्यही भएर चाहिँ मेरो एउटा सरकारलाई पनि एउटा सुझाव हुनु अनुरोध अनि आग्रह चाहिँ भने यो निम्न माध्यमिक स्तरमै जस्तै पहिला पहिला त 7-8 क्लासमा नि नैतिक शिक्षा भनेर मोरल एजुकेसन थियो नि त, त्यसमा सोसियोलोजी, अहिले चाहिँ सोसियोलोजी सामाजिक शिक्षा भन्ने पनि एउटा छ, त्यसमा सोसियोलोजी मात्र भनेर नभइकन पनि बुद्ध शिक्षा पनि एउटा चाहिँ राखिदिएको भने भए मानिसलाई असल जीवन यापन गर्नलाई धेरै चाहिँ एउटा चाहिँ माध्यमको रूपमा हुन सक्छ भन्ने मेरो चाहिँ धारणा छ।
अनुरोध अनुरोध। हजुर, थियो थियो,
किनभने अहिलेको यो माहौलमा भनौँ न सबै इन्टरनेटमा झुमिने यो छ, मानिसमा कुन चाहिँमा नैतिकता नै छैन, हिंसा हत्या यस्ता विभिन्न कुराहरू यो वर्ल्ड वाइडमा यस्तो भइरहेछ।
हो नि, हो।
हेर्नुहोस् न, अब यो भएको कारणले के भने मानिसमा शीलको भावना नभएर यो पञ्चशील होइन को यो कसरी मानिसले गर्नुपर्ने आफ्नो इथिक्सहरू थाहा नभएर घटेका घटना भनेर हामीले यसको रूपमा चाहिँ मान्न सकिन्छ नि त।
न
त्यही भएर व्यक्तिपछि नै सरकारको शिक्षामा यो एउटा शिक्षा जोडियो भने हामीले अटोमेटिकली उनीहरू चाहिँ असल व्यक्तित्वको रूपमा चाहिँ लिन सकिन्छ जस्तो लाग्छ।
सुगत कलेजमा विद्यार्थीहरूलाई किन आउनु जरुरी छ, किन बुद्धिज्म पढ्नु छ भन्ने सानो प्रश्न थोरै उत्तर दिनु होला।
हाम्रो यो सुगत बुद्धिस्ट कलेज चाहिँ महायान बुद्धिज्ममा चाहिँ हामीले चाहिँ मास्टर इन महायान बुद्धिज्म अध्यापन गराउँदैछौँ र यसमा आगामी विद्यार्थीहरू र आउने विद्यार्थीहरूले चाहिँ यहाँ पढेर अब चाहिँ आफ्नो चाहिँ मनलाई पनि छ नि एकदम चाहिँ प्रफुल्लित पनि गर्न सकिन्छ र त्यस्तै ज्ञान पनि लिन सकिन्छ र प्राज्ञिक रूपले तपाईँ चाहिँ योग्य पनि हुन सक्नुहुनेछ।
गराउनु। हजुर, ज्ञान पनि।
त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ अन्य विधामा आबद्ध भए तापनि यस कलेजमा हाम्रो मर्निङ क्लास हुने हो।
हजुर,
त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू यहाँ अध्ययन गर्नु इच्छुकहरूले चाहिँ आउनु हुनु र स्वागत पनि गर्दछु।
हस्, कार्यक्रममा आइदिनु भयो, तपाईँको अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद म्याम।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद र तपाईँको टिमलाई पनि धेरै धेरै धन्यवाद। र मेरो यो छोटो मन्तव्य मैले जानेको बुझेको यहाँलाई चाहिँ प्रस्तुत गरेँ, केही भुल भए क्षमा पनि पाऊँ। यहाँ दर्शकवृन्दहरूलाई पनि तपाईँ धेरै धेरै साधुवाद पनि दिन्छु।
हजुर हजुर। आज हामी विशेष गरी सुगत बौद्ध महाविद्यालयको बारेमा चाहिँ कुरा गऱ्यौँ। त्यहाँको समस्या, त्यहाँको अध्ययन विषय बारे चाहिँ त्यहाँका प्रमुख प्रिन्सिपल सुनिता बज्रचार्यज्यूसँग कुरा गऱ्यौँ। आशा छ यहाँबाट यो कुराकानीबाट तपाईँले केही जानकारीहरू प्राप्त भयो होला भन्ने आशा गर्दछु। आजको कार्यक्रमबाट समयले साथ छोडेको कारणले आजको कार्यक्रमबाट म मिङमा लामा बिदा हुन चाहन्छु। नमस्ते।